अस्ति भर्खरै घटना घटेको घर चाहिँ यो रहेछ। यतापट्टि बाबु बसेको छ नि, त्यो चाहिँ साउनीको छोरा रहेछ। त्यसपछि यहीँ चाहिँ त्यस्तो भएर रहेछ। ए ल ल, हुन्छ। हामीले खाना खाने होटेल चाहिँ यो हो। अहिले चाहिँ यो उहाँको भ्यू चाहिँ। Hello hello, welcome back to my YouTube channel. सबै खोलिस्यो माले सन्चै हुनुहुन्छ होला भन्ने लागिरहेको छ। म पनि सन्चै छु। आज चाहिँ म एउटा न्यू ब्लग लिएर आइराखेको छु। म चाहिँ यहाँदेखि उवा सम्मको यात्रा गर्दैछु। मेरो नानीलाई चाहिँ फर्स्ट टाइम यहीँ छोडेर म चाहिँ अलि टाढा यात्रा गर्दैछु। मेरो नानीको बालपोषण भत्ताको खाता अझैसम्म पनि खोलिदिएको थिएन, भन्न पनि लाजै लाग्छ। अनि आज चाहिँ खोलिदिनको लागि गइरहेको छ। शनिबारको दिनमा पनि थबाङ गाउँपालिकाले चाहिँ के भन्छ अरे शिविर ल्याएको रहेछ। त्यो वडामै चाहिँ खाता सञ्चालन गर्ने गरी नै भनेर चाहिँ नोटिस देख्नु भएको रहेछ नानी बाबाले। अनि भन्नुभयो, त्यही भएर चाहिँ एकजना दाइसँग गइरहेको छु। मेरो आजको ड्राइभर दाजु चाहिँ यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ उवा सम्म जाँदैछौँ यहाँ पोबाङदेखि। हुन्छ, के कस्तो हुन्छ म बाटोमा देखाउने छु। हामी चाहिँ यसरी गइरहेछौँ। आज चाहिँ शनिबार भए पनि थबाङ गाउँपालिकाले सेवा प्रदान गर्दै रहेछ। त्यही भएर एकदम दुःखद घटना भएको छ हाम्रो सुनसरी गाउँपालिकामा। के अरे थबाङ गाउँपालिका ड्राइभरलाई चाहिँ नियन्त्रण गरिरहेको छ। आज चाहिँ हडताल पनि छ, त्यो पनि यतातिर चाहिँ खासै त्यस्तो छैन, त्यही पनि डर त लागिराखेको छ। हामीले त्यो नियम चाहिँ पालना गर्नुपर्ने हो, त्यो पनि बाध्यताले गर्दा चाहिँ हामी हिँडिरहेछौँ। अन्यथा नसोचिदिनु होला, सरकारी बाइकमा चाहिँ त्यस्तो भइरहेको छ कि त्यो बारेमा सरकारले नै त्यो नियम चाहिँ आफूले गरिरहेको छैन भने चाहिँ नसोचिदिनु होला। हामीले इमर्जेन्सी काम परेर चाहिँ गइराखेको हो। अनि छिटोभन्दा छिटो चाहिँ त्यो हत्याराको पत्ता लागोस्, रमेश दाईको आत्माले चाहिँ शान्ति पाओस् भनेर हामी त्यति कामना गर्छौँ। दुःख लागिरहेको छ, एकदमै चिनिराखेको मान्छे राम्रो हुनुहुन्थ्यो। त्यसरी चाहिँ एकदमै हत्या भएको रहेछ। अझैसम्म चाहिँ त्यो हत्यारा पत्ता लागेको छैन। छिटोभन्दा छिटो हत्यारा चाहिँ पत्ता लागोस्, छोराछोरीको आओस् भन्ने हामीलाई पनि यो ठाउँ गाउँ यसरी चाहिँ गइरहेको छौँ। फाइनली हामी चाहिँ आइसकेका छौँ, सिर्क्याङ ओह्रालोमा झर्दैछौँ। यस्तो छ यहाँको बाटोहरू। यस्तै अप्ठ्यारो छ बाटो। बाटो त यस्तो छ। हामी पुग्ने चाहिँ बाक्लो गाउँ भएको ठाउँमा हो। बेसी आइपुगेको छौँ।
चर्च जान लान क्या यिनीहरू। खोला पुल। यो हामीले चाहिँ आइपुगेको छौँ, नजिक नजिक आइपुगेको छ। मलाई चाहिँ एकदम डर चाहिँ अब के केले हो, पसिना पसिना आउनु थालेछ, डायनाको चलाउने मान्छेलाई कस्तो हुन्छ, यहाँ पछाडि बस्ने मान्छेलाई भइरहन्छ। भ्यू त फेरि बब्बाल देखिया छ, उहाँको भ्यू अस्ति लास्ट देखेको त्यहाँदेखि चाहिँ ठमक। नजिक नजिक आइपुगेको छ। मेला कहाँ हो त भइरहेको, स्कुलमा हो क्या नि? मान्छे त छैनन्, आज फाइनल हो रे। हामी चाहिँ आइपुग्यौँ अलि पर हार्जुवा भन्ने ठाउँमा। चाहिँ खानाहरू त्यतै खान्छौँ, फोटोकपीहरू सबै त्यतै गर्छौँ हामी। रहेको छ। चाहिँ आइपुग्न थाल्यौँ। हार्जुवा, फाइनली हार्जुवा आइपुग्यौँ। कतातिर हो त होटेल? यतै बसालो भयो। सो होटेलहरू यही हो क्या भने यतै पार्किङ गर्नुहुन्छ बहिनी? यहाँ खाना पाउँछ? हजुर।
मम्मी, मम्मी।
दाजु जेडो। जाऊ दाजु। आङ काङ कता लागिने जे जहाँ दाजु आलागिन्छ। कता आएको छ र? फोटोकपीको टाङ्गे जे जाने फोटोकपी आलो। ए दाइ त्यही राख्न नि, यता बस्नु है। बनवारी आन्बा सुचटी आन्बा हो। ए ल ल हुन्छ। गाह्रो हुने भयो त नि, दुईजना मात्रै हो। ए गाडी जाँदैन, गाडी त अब दसैँ 11 बजेसम्म आउँदैन, ए 11 गतेसम्म आउँदैन भन्ने कुरा छ। हामीले खाना खाने होटेल चाहिँ यो हो। अहिले चाहिँ यो उहाँको भ्यू चाहिँ यस्तो देखिन्छ। अस्ति भर्खरै घटना घटेको घर चाहिँ यो रहेछ। यतापट्टि बाबु बसेको छ नि, त्यो चाहिँ साउनीको छोरा रहेछ। त्यसपछि यहीँ चाहिँ त्यस्तो भएर रहेछ। एकदम दुःखद घटना घटिराखेको अवस्था छ। यहाँ चाहिँ यस्तो छ भ्यू चाहिँ। यो चाहिँ उहाँको पोल।
अहिले चाहिँ तीनवटा घरको मान्छेहरूलाई लगिसकेको छ अरे अनुसन्धानको लागि। अनि घटना घटेको चाहिँ यही घरमा रहेछ। डर लाग्छ। यस्तो रहेछ। यहाँबाट चाहिँ थबाङ जाने बाटो चाहिँ यही हो, यहाँदेखि उता जान्छ। अहिलेसम्म चाहिँ आइपुग्नु भएको छैन थबाङ गाउँपालिकाबाट कर्मचारीहरू। उहाँहरू आउनुभयो भने बल्ल हाम्रो चाहिँ खाटा सञ्चालन गर्नको लागि जानुपर्छ माथि। अहिलेसम्म चाहिँ आउनु भएको रहेन रहेछ। यहाँ चाहिँ यस्तो छ। आइसक्नुभयो कि गाडी आएको जस्तो छ। माथि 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 देखेको थर्पु भन्छ कि के भन्छ, त्यहाँदेखि माघे खर्क हो क्या, त्यहाँदेखि उता चाहिँ थबाङ हो। थबाङ जाने बाटो चाहिँ यस्तो छ। यहाँ चाहिँ यस्तो छ भ्यू चाहिँ, उवाको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ दाउराहरू यो पछि हिउँदको समयमा बाल्नको लागि, आगो बाल्नको लागि, टाटो बनाउनको लागि चाहिँ यस्तो गरेर राखेको रहेछ, जम्मा गरेर राखेको रहेछ। अनि पछि चिसोमा चाहिँ जति दाउरा बाले, जति चिसो भए पनि दाउरा बालेपछि टाटो हुन्छ भनेर चाहिँ यसरी राखेको रहेछ है। म वडा कार्यालय जाने त अझै पर हो, कर्मचारीहरू अझै नआइपुगेको हुनाले हामी चाहिँ एकछिन वेट गर्छौँ। खाना पनि खाएको छैनौँ, खाना खाइसकेपछि बल्ल एकछिन जानुपर्छ। अनि मकैहरू यहाँ चाहिँ यस्तो राखेको छ। यस्तो रहेछ घरहरू चाहिँ, पसलहरू छ। दाउरा कस्तो राम्रोसँग दाउरा राखेको छ। हामी चाहिँ दाइ र म अब खाना खाँदैछौँ। यहाँ चाहिँ दाल आइसकेको छ, भात, तरकारी अनि मासु आउनेवाला होला। सिमीको डाला क्या कस्तो छ दाइ?
नुन बढी भयो मलाई।
चर्को छ? राँगाको मासु पनि आइसक्यो, सुकुटी। अब चाहिँ हामीले खान्छौँ। तपाईँ कम खानु हुँदो रहेछ नि, मलाई ठिक छ। म खाना खाएर वडा कार्यालयतिर जाँदैछु। वडा कार्यालय चाहिँ अलिक पारी छ। अनि खाना खाने ठाउँहरू, होटेलहरू चाहिँ अलि यता टाढा छ के अरे। अनि त्यही भएर खाना खाएर यसो जानु पर्यो भनेर गइरहेको छु। कतिखेर हुन्छ, ढिलो हुन्छ कि भन्ने पनि लागिरहेछ। फेरि फोटोहरू पनि अलिक पुरानो पुरानो ल्याएको छु, फर्काउनुहुन्छ कि के गर्नुहुन्छ। म चाहिँ गइरहेको छु अहिले जान त।
के गर्नु, यस्तै छ। सरकारले दिएको सेवा सुविधा त सदुपयोग गर्नु पर्यो भन्यो, तर अलि ढिलो भयो, अलि ढिलो भयो। मैले आज चाहिँ नानीलाई पनि तल कोबाङ छोडेको छु। नानीले चाहिँ उसको माइजूलाई हाटबाट दौडाउँयो, तर कोठामा लाग्छ अरे, अनि तल गएर रुन्छ भन्नुहुन्थ्यो अघि सोधेको फोन गरेर। तित लाग्ने क्या है, कस्तो अर्कै लाग्यो। अनि यहाँ ल्याउनु पनि त्यस्तै के, बाटो कस्तो नराम्रो छ है, अनि त्यही भएर यहाँ ल्याउनु पनि सकेन। अहिले चाहिँ यहाँ गइरहेको छु। चिसो पनि हुन्छ, बाटो नराम्रो, बाइकमा फेरि कसरी लग्ने र भनेर ल्याएन। फाइनली उहाँको भ्यू पोइन्ट चाहिँ यही हो। भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ पूजाआजाहरू गर्ने चलन छ मगरहरूको चाहिँ, पितर फाल्ने चलन। यहाँ चाहिँ यसरी फाल्नु भएको छ, को कोले फाल्नुभयो टन्नै पितर पूजा गरेका रहेछन्। अनि गाउँ चाहिँ अघि तलबाट ठुलो गाउँ देखिन्थ्यो यो। मेरो घर त अझै त्यो डाँडादेखि पनि पारी हो, धेरै टाढा आइछु भन्ने लाग्छ। बाटोभरि पानी रहेछ। अनि मान्छे पनि भिडभाड होला त्यहाँ त। गाउँघरतिरको घरहरू यस्तै छ, कति राम्रो छ घरहरू, बाक्लै बाक्लो, मन पनि बाक्लो। सहरतिर फेरि घर एकदम नजिक नजिक, मन फेरि टाढा टाढा है। यतातिर चाहिँ यस्तै छ। गोरुहरूलाई चाहिँ यहाँ बाँडेको रहेछ होइन। अलिकति हिँड्नु मन, खाना खाने बित्तिकै हिँड्थ्यो, अनि त्यही भएर अलिक गाह्रो भइरहेछ। हाँस्या हाँस्या तेर्सो बाटोमा पनि। यस्तो छ बाटोहरू। नाचेको हो, नाचेको हो। यहाँ चाहिँ दुईवटा बङ्गुर पागो मागोले पाल्नुभयो क्या हो। मागो, नमस्ते मागो। काङ जिन्जी हो मागो? ओ पोबाङ का ङा ज्याचे मा खाटा खुली जा दियो का तो चाहिँ वडा कार्यालय ङा हिन्जाचे। हाइ। ओ ङा यो आल्जा ला हो ङा खेना पोबाङ। खा आल्जा ला हुङ पोबाङ ङा खेना रे खा बा रेरिन्दा बाइक त दुखो टाइ हलिर बने हो ङा खेना रे किरा। हो का ङा या त चाहिँ वडा कार्यालय खिन्ने हुन्ता अहिले ङा हिन्जा। चाउ जिन्नी जे। ए। यो चाहिँ मेरो जेठी दिदीको माइत हो। अनि दाउरा कस्तो चिटिक्क पारेर बोक्नु भएको रहेछ। लालुपाते फुल दामी फुलेछ।
फाइनली वडा कार्यालय नजिक आइपुगेँ म। स्याङ पस्याङ चाहिँ आइपुग्यो। यहाँ पनि सेवाग्राही होला। अनि यहाँ होला जाने सुरु भएको छ कि छैन। आइया आइया। दिमाग खराब भयो, दिमाग खराब भयो। नागरिकता कहाँ राखेँ थाहा छैन। यहाँ ओरिजिनल नागरिकता खोजेर बर्बाद भयो। अब चाहिँ फर्किनु पर्ने भयो। म चाहिँ निराश निराश भएर फर्केर खुट्टा फर्क्यो यहाँ। रिसै उठेर आइरहेछ। नागरिकता पनि कहाँ छ? त्यत्तिकै दुःख पाउन आएको मात्रै भयो। म चाहिँ फर्केर गइरहेको छु। झ्याउ लाग्ने। आफूले सजिलो खोजिन्छ उनीहरूलाई पनि। अब ठिक अनुसार उनीहरूको सिस्टम अनुसार चल्नु पऱ्यो होइन। मलाई दिमाग खराब भयो। त्यत्तिकै नानी छोरी छोरी आएर रिस उठ्ने, फर्केर जानुपर्ने भयो। के गर्ने र? रिस उठिरहेछ हौ, लास्टै रिस उठिरहेछ। रिस उठेर कसलाई के भन्ने, कसलाई के गर्ने र हामी आफैले आफै त्यस्तै काम गरेपछि के गर्ने होइन? झ्याउ लगाएर खुट्टा पनि लाग्यो होइन। रिसै उठेर आउने।